किवर्ड भनेको के हो त? किवर्ड भनेको के हो? रिजर्भ वर्ड हो, जसले चाहिँ के हुन्छ पाइथन प्रोग्रामभित्र त्यसको चाहिँ अलरेडी मिनिङ हुन्छ के, बुझ्नुभयो नि? तपाईँले चेन्ज गर्न पाउनु हुँदैन। पहिले नै यो भनेको यो यसले यो काम गर्छ है भनेर पहिला नै के गरिदिएको हुन्छ, डिफाइन गरिदिएको हुन्छ। पाइथनको कम्पाइलरमा होस् अथवा लाइब्रेरीमा होस्, अगाडि नै के गरिदिएको डिफाइन गरिसकेको हुन्छ। त्यो भएर यसको भ्यालुहरू तपाईँले के यो भनेको के हो तपाईँले चेन्ज गर्न सक्नु हुँदैन। अनि भेराएबलको नाम, फङ्सनको नाम अथवा आइडेन्टिफायरको नाममा पनि के गर्न मिल्दैन, किवर्ड युज गर्न मिल्दैन। योभन्दा अगाडि पनि हामीले यही कुरा भनेको थियौँ, फेरि अब हेर्नुहोस् यहाँ पनि आयो। अनि किवर्डहरू के हुन्छन्, केस सेन्सिटिभ हुन्छन्। जस्तै हामीलाई एन्ड भनेको स्मलमा छ, तर हामीले युज गर्दाखेरि के गर्यौँ, मिल्यो त यो मिलेन, जस्ताको त्यस्तै युज गर्नु पर्यो यो कुराहरू। होइन सर मैले यो गर्छु भन्न पाइएन, स्मलमा छ भनेपछि स्मलमै के गर्नु पर्यो, लेख्नु पर्यो, क्यापिटलमा लेख्न पाइएन, जस्तो छ त्यस्तै लेख्नु पर्यो। अब हाम्रो टोटल्ली हाम्रो कतिवटा छन्, 32वटा छन् किवर्ड, जुनमा चाहिँ and, break, if, raise, as, else, import, return, assert, except, in, true, class, false, is, try, continue, finally, lambda, with, def, for, null local, while, def, for, null, else, else if, global, pass, or। यिनीहरू भनेको तपाईँले एकचोटि कपीमा लेख्नुहोस्, त्यसपछि याद गर्ने ट्राई गर्नुहोस्। याद नगर्दा पनि समस्या चाहिँ हुँदैन हामीले, किन भन्दाखेरि बिस्तारै युज गर्दै गर्दा हामी फ्यामिलियर भइहाल्छौँ। इफ भन्ने किवर्ड पढेको छ कि छैन? छ नि होइन? यसको एउटा कोड गर्छौँ, हेर्नुहोस् है त। इफले के गर्छ, कन्डिसन चेक गर्ने काम गर्छ भनेको थियौँ। इफ जस्तै मैले के गरेँ, एउटा age equals to 30, if age greater than or equals to 18 भयो भने के गर्न पाउँछ भने मैले भोट गर्न पाउँछ। प्रिन्ट युजर can vote. अब यो गर्दै गर्दा के गर्यो त हाम्रो, यदि एज दिएको एज चाहिँ 18 वर्षभन्दा कम छ भने के गर्छ त हाम्रो, अब इल्स भन्ने कन्डिसन लगाऊँ है त। युजर कान्ट भोट, यदि 18 वर्षभन्दा कम छ भने चाहिँ के गर्न पाउँदैन, भोट गर्न पाउँदैन भन्यो। अब रन गरौँ है त। यदि हाम्रो यहाँ के हुन्छ, ट्रु कन्डिसन छ भने चाहिँ हाम्रो यो दिएको जुन एज 13 भन्दा 18 भन्दा कम छ भनेपछि यो कन्डिसनले के भन्छ, 18 भन्दा बढी छ भने चाहिँ भोट गर्न पाउँछ भनेको छ, कम छ भने चाहिँ के गर्न पाउँदैन भनेको छ, भोट गर्न पाउँदैन भनेको छ। यो कन्डिसनले के देखायो त, 18 भन्दा एज ठुलो छ नि भनेपछि ल हेर्नुहोस् त हाम्रो कन्डिसन दुईवटा के हुन्छ त, ल हेर्नुहोस् के भयो त, यहाँ युजर can vote भनेर आयो, मिल्यो नि त, कन्डिसन ठिक भयो नि। ल हेर्नुहोस् त अब अर्को हेरौँ त, हामीले फर लुपले के गर्छ भनेको थियौँ, एउटा फर लुपको हेरौँ। फर लुप पनि हाम्रो के हो, फर भनेको नि हाम्रो के हो, एउटा किवर्ड हो, जसले के गर्छ भने कुनै पनि कन्डिसनलाई चाहिँ कन्टिन्यू रूपमा एउटा कन्डिसनलाई लुपमा लग्छ भनेको थियौँ। जस्तै कि फर I in range कतिसम्म हाम्रो, ल 10 सम्मको रेन्ज लग्यौँ भन्यो, प्रिन्ट के गर्नु पर्यो त आई भनेको यो हाम्रो के भन्यो, यो कन्डिसनले हाम्रो आईलाई चाहिँ रेन्ज कतिसम्म भन्यो, 10 सम्म भन्यो। रन गरौँ त के हुन्छ, ल हेर्नुहोस् त 0 देखि के छ अरे 9 सम्म भन्यो, टोटल 10वटा अङ्क, एक टोटल नम्बर। तर स्टार्टिङ कहाँबाट भयो, जहिले पनि स्टार्टिङ कहाँबाट हुन्छ, 0बाट हुन्छ। ल त्यस्तै गरी अर्को एउटा अर्को चेक गरौँ, किबोर्डको अर्को गरौँ, काउन्ट गरौँ न। काउन्टले के गर्छ भनेको चाहिँ हामीले काउन्टले चाहिँ काउन्ट गर्ने काम गर्छ है, कति पटकसम्म भयो भनेर। जस्तै काउन्ट इक्वल्स टु मैले कति दिएँ, 1 भनेर दिएँ है त। काउन्ट भनेर 1 दिइसकेपछि मैले के गरेँ त अरू, काउन्ट 1 दिइसकेपछि मैले के गरेँ अरू, के गर्नु पर्ला, के आउँछ कन्डिसन, वाइल काउन्ट के अरे सानो अथवा ठुलो, काउन्ट सानो अथवा बराबर कति हुनु पर्यो, 3 अथवा मैले 9 राखेँ भन्नुको अर्थ 9 भन्दा सानो अथवा 9 बराबरसम्मको काउन्ट गर्ने भन्यो। अब के गरेँ, प्रिन्ट काउन्ट भनेपछि अरू के गर्नु पर्यो, 1 को रेन्जमा चाहिँ के हुनु पर्यो भनेको इन्क्रिमेन्ट हुनु पर्यो भनेको। यो यसमा चाहिँ यसले के भन्छ, यो भन्नुको अर्थ के हो, count equals to count plus 1 हुनु पर्यो भनेको यसको मतलब। रन गरेर हेरौँ, इरर आयो, कहाँ इरर आयो त ल हेर्नुहोस् एकपटक, यहाँ 9 ठाउँमा यो दिन छुट्यौँ, अब चाहिँ मिल्छ। ल हेर्नुहोस्, हो यसरी हुन्छ।